किरात याक्थुङ चुम्लुङ केवाईसी यूकेको सिसेक्पा तङ्नाम तथा वार्षिक भेटघाट कार्यक्रम 2026 भव्य रूपमा सम्पन्न भएको छ। 11 जुलाई 2026मा संस्थाकी केन्द्रीय अध्यक्ष कमला सेन्दाङ लिम्बूको अध्यक्षता र अमेरिकाको मिचिगन विश्वविद्यालयमा लामो समयदेखि प्राध्यापनरत डाक्टर मारोहाङ खावाहाङको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा एनआरएनए यूकेका अध्यक्ष प्रेम गाहा, नेपाल आदिवासी जनजाति महासंघ बेलायतका अध्यक्ष मेजर रिटायर्ड योगेश राई, एमएमसी क्याम्पस धरानका पूर्व प्रमुख चन्द्र फोम्बो लगायत बेलायतमा स्थापित विभिन्न जातीय, क्षेत्रीय, सामाजिक, सांस्कृतिक तथा नागरिक संस्थाका प्रतिनिधि, सञ्चारकर्मी तथा दर्जनौं संघ संस्थाका प्रतिनिधिहरूको विशिष्ट अतिथिका रूपमा उपस्थिति रहेको थियो। साथै नेपालबाट बेलायत भ्रमणमा रहेका राष्ट्रिय कलाकारहरू दिपा सुहाङ, रुक्सना लिम्बू, राजेन्द्र केरुङ र लक्ष्मण लिम्बूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो चरणको औपचारिक सत्रमा सिसेक्पा तङ्नाम तथा वार्षिक भेटघाट 2026का संयोजक तथा उपाध्यक्ष दिपेन्द्र याक्सोले स्वागत मन्तव्य राखेका थिए। त्यसपछि प्रमुख अतिथिलाई संस्थाकी अध्यक्ष कमला सेन्दाङ लिम्बूले खादा ओढाई स्वागत तथा सम्मान गरेकी थिइन् भने अन्य आमन्त्रित पाहुनाहरूलाई संस्थाका अन्य पदाधिकारीहरूले स्वागत गरेका थिए। उक्त अवसरमा संस्थाको उन्नति र विकासका लागि निरन्तर योगदान पुर्याउने व्यक्तित्वहरू तथा संस्थाका सदस्यहरूका परिवारबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई प्रमाणपत्र सहित सम्मान गरिएको थियो। यसैगरी हरेक वर्ष प्रदान गरिने चुम्लुङ अवार्ड ग्रेटर लन्डन सिनियर शाखाका पूर्ण बोखिमलाई तथा यलम्बरहाङ अवार्ड वेस्ट केन्ट शाखाका राम लाबुङलाई प्रदान गर्ने घोषणा गरिएको थियो। पहिलो चरणको कार्यक्रम संस्थाका महासचिव महेश बनेमले सञ्चालन गरेका थिए। दोस्रो चरणमा लिम्बू समुदायको मौलिक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। कार्यक्रमको सुरुवात किरात याक्थुङ चुम्लुङ वेन्सा चुम्भोले सिसेक्पा तमनाङसँग सम्बन्धित अनिकाल खेदाउने सांस्कृतिक विधि प्रस्तुत गरेका थिए। त्यसपछि लिम्बू परम्परा अनुसार हिङ तङसिङ येवाहरूले पूजा आराधना सम्पन्न गरेका थिए। सांस्कृतिक विभागका संयोजक भक्तिहाङ आङदेबेका अनुसार हिङ तङसिङ र सी तङसिङ दुई प्रकारका धार्मिक विधि हुन्। हिङ तङसिङ सामूहिक रूपमा 1 वा 3 रातसम्म सञ्चालन गर्ने परम्परा भए पनि बेलायतको भूगोल, समय र परिस्थिति अनुसार यसलाई छुट्याएर सम्पन्न गरिएको उनले बताए। उनका अनुसार हिङ तङसिङ समाजको कल्याण, सुरक्षा र समृद्धिको कामना गर्दै गरिने सामूहिक पूजा हो भने सी तङसिङ दिवंगत आत्मालाई खेमालोकमा पुर्याउने धार्मिक विधि हो। कार्यक्रममा लिम्बू समुदायको मौलिक सांस्कृतिक नृत्य च्याब्रुङ केलाङ पनि प्रस्तुत गरिएको थियो। युमा, साम्यो तथा किरात धर्मका प्रतिनिधिहरू सहित संस्थाका आठवटा शाखा समितिले आआफ्ना सांस्कृतिक प्रस्तुति दिएका थिए। दोस्रो चरणको कार्यक्रम भक्तिहाङ आङदेबे र सन्ध्या माक्सोती ओख्याबुङले सञ्चालन गरेका थिए। तेस्रो चरणमा सांगीतिक तथा सांस्कृतिक प्रस्तुति आयोजना गरिएको थियो। नेपालबाट बेलायत भ्रमणमा रहेका राष्ट्रिय कलाकारहरू दिपा सुहाङ, रुक्सना लिम्बू, राजेन्द्र केरुङ र लक्ष्मण लिम्बूले आफ्ना आकर्षक प्रस्तुति दिएका थिए। कलाकारहरूको प्रस्तुतिमा सहभागीहरू रमाउँदै नाचेका थिए। साथै सहभागीहरूले आआफ्नो टेन्ट वरिपरि सामूहिक रूपमा धान नाच प्रस्तुत गर्दै तङनामको रौनक अझ बढाएका थिए। यस चरणको कार्यक्रम संस्थाका सचिव सकुन लिम्बूले सञ्चालन गरेकी थिइन्। आयोजकका अनुसार यस वर्षको सिसेक्पा तङनाम तथा वार्षिक भेटघाट कार्यक्रममा विगतका वर्षहरूभन्दा उल्लेख्य उपस्थिति रहेको थियो। सहभागीहरूले कार्यक्रमको व्यवस्थापन अत्यन्त व्यवस्थित र सफल रहेको प्रतिक्रिया दिएका थिए। प्रमुख अतिथि डाक्टर मारोहाङ खावाहाङ लिम्बू समुदायको अत्यन्त महत्वपूर्ण पर्व सिसेक्पा तङनाममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै निमन्त्रणाका लागि आयोजकप्रति आभार व्यक्त गरे। उनले संसारको जुनसुकै मुलुकमा बसे पनि आफ्नो भाषा, संस्कृति, परम्परा र पहिचानलाई संरक्षण गर्नुपर्नेमा जोड दिँदै सम्पूर्ण आयोजकलाई सफल कार्यक्रमका लागि बधाई तथा शुभकामना व्यक्त गरे।
कार्यक्रमको समापन गर्दै संस्थाकी अध्यक्ष कमला सेन्दाङ लिम्बूले प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न संघ संस्थाका प्रतिनिधि, कलाकार, सञ्चारकर्मी तथा सम्पूर्ण सहभागीहरूप्रति आभार व्यक्त गरिन्। सम्बोधनका क्रममा लिम्बूले संस्थाको उद्देश्य केवल लिम्बू समुदायको उत्थानमा सीमित नभई सह अस्तित्वमा रहेका विभिन्न जातीय, क्षेत्रीय, नागरिक समाज तथा अन्य सामाजिक संस्थासँग सहकार्य, सहयोग र आपसी सम्मानको सम्बन्ध कायम गर्नु रहेको बताइन्। उनले यस दिशामा संस्थाले विगतदेखि नै सौहार्दपूर्ण र समन्वयात्मक सम्बन्ध स्थापित गर्दै आएको उल्लेख गरिन्। उनले वर्तमान समयमा स्वदेश तथा विदेशमा सह अस्तित्व र आपसी सम्मानको भावनामा केही चुनौती देखिएको आभास भइरहेको उल्लेख गर्दै यस्ता परिस्थितिले भविष्यमा निम्त्याउन सक्ने जोखिमलाई समयमै मूल्याङ्कन गरी आपसी समझदारी, संवाद र सह अस्तित्वको सम्मानका आधारमा सौहार्दपूर्ण वातावरणमा समाधान गर्नुपर्नेमा जोड दिइन्। अध्यक्ष सेन्दाङले सामाजिक सञ्जालले कतिपय संवेदनशील विषयलाई अझ उत्तेजित बनाउने भूमिका खेलिरहेको उल्लेख गर्दै यस्ता विषयमा आफ्नो धारणा सार्वजनिक गर्दा सबैले जिम्मेवार र संयमित र सचेत भएर अभिव्यक्ति दिनुपर्ने आवश्यकता औल्याइन्। उनले सिसेक्पा तङ्नाम तथा वार्षिक भेटघाट संस्थाको प्रमुख वार्षिक कार्यक्रम भएको र संस्था स्थापना भएदेखि नै निरन्तर आयोजना हुँदै आएको बताइन्। कार्यक्रम सफल बनाउन योगदान पुर्याउने संयोजक दिपेन्द्र याक्सो, कार्यसमितिका पदाधिकारी, शाखा समिति, विभागीय संयोजक, स्वयंसेवक तथा सम्पूर्ण किरात याक्थुङ चुम्लुङ युके परिवारप्रति विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरेकी थिइन्। अन्त्यमा उनले तागेरा निङवाभु माङले हामी सबैको कल्याण गरून् भन्ने शुभकामना सहित कार्यक्रम समापन भएको घोषणा गरिन्।
नमस्कार, हाम्रा गोर्खा मिडियाका डाइरेक्टर मिलन तमुज्यू दाजुलाई धेरै धेरै धन्यवाद। आज हाम्रो यस याक्थुङ लिम्बू समुदायको एकदम महत्त्वपूर्ण हाम्रो यो चाड सिसेक्पा तङ्नाममा हजुर उपस्थिति भइदिनु भयो, उपस्थित भएर हामीलाई साथ दिनुभयो अनि शुभकामना आदान प्रदान गर्ने एउटा अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आशा छ हजुरहरूले एकदमै मनोरञ्जन लिनुभयो होला। धेरै हाम्रो चिने जानेकोसँग भेट भयो। यस आगामी दिनहरूमा पनि हजुरको साथ र सपोर्ट यसरी नै पाइरहौँ भनेर अपेक्षा राख्दछु। त्यति भन्दै यस सिसेक्पा तङ्नामको अवसरमा हजुर सम्पूर्ण गोर्खा मिडिया परिवारमा शान्ति, समृद्धि, सुखको शुभकामना व्यक्त गर्न चाहन्छु। Happy Sisekpa Tangnam 2026। नमस्ते, thank you.